हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई भुजाको रेसिपी लिएर आएको छु। यो एकदमै मिठो हुन्छ र बनाउन पनि त्यत्तिकै सजिलो हुन्छ। यसको लागि चाहिने सामग्रीहरूमा मैले लिएको छु 5 कप भुजा, 1 कप भुजिया मिक्स, 1 कप भुटेको बदाम, थोरै बेसार, आधा चमच सोप, 2-3 वटा सुकेको खुर्सानी, एउटा हरियो प्याज, थोरै अदुवा र लसुन, स्वादअनुसार नुन र थोरै तोरीको तेल। अब मैले एउटा प्यान बसालेर तोरीको तेल तताउँछु यसमा। म अब यसमा सोप पुऱ्याउँछु। त्यसै गरी सुकेको खुर्सानी, अदुवा लसुन, अदुवा लसुनलाई रातो हुने गरी फुराउने। त्यसपछि म स्प्रिङ अनियन राख्छु। स्प्रिङ अनियनलाई पनि 1-2 मिनट राम्रोसँग फुराउने र बेसार राख्ने। बेसार राखेर मजाले चलाउने। अनि यसमा भुजा राख्ने। भुजा राखिसकेपछि मजाले मिक्स गर्ने। अब बदाम राख्ने। बदाम राखेर एकचोटि चलाइदिने। र भुजिया राख्ने। भुजिया राखिसकेपछि मजाले चलाउने। नुन राख्ने र फेरि मिक्स गर्ने। यो एकदमै राम्रो देखिएको छ। यो खाँदा पनि त्यत्तिकै मिठो हुन्छ। यो सर्भ गर्नलाई रेडी भइसकेको छ। यो एकदमै राम्रो देखिएको छ, एकदमै क्रिस्पी देखिएको छ। हजुरहरूले यो रेसिपीलाई बनाएर खानुहोला अनि कमेन्ट पनि गरिदिनु होला। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सब्सक्राइबले मलाई ठुलो हेल्प हुनेछ। Thank you.